हो त रहेछ सर। लु ल हेर्नुहोस् न सर, ठ्याक्कै
बनाउँदै गरेको यो।
ए पानी यहाँ
यहीँ रहेछ। लु यहीँ फिट भएको रहेछ, किनभने नि यहाँ जुन हामीले देख्यौँ नि।
होइन, यहाँबाट पानी चाहिँ यत्र।
एकदम हो।
हो ल ठिक छ। अब यसलाई चाहिँ तपाईँहरूले कम्तीमा यो ठाउँको नामको इतिहास बचाउन भए पनि यसलाई प्रयास गर्दै हुनुहुन्छ है।
यो बचाउन भए पनि।
त्यसो
बहिनी, यहाँ घट्टा राखेको ठाउँ कहाँ छ? यता। ए कताबाट बाटो कताबाट जान्छ? यो माथि? ए ढुङ्गा हेर्न मिल्छ जे होस्।
ए हो, यहीँबाट जान्छ।
त्यसलाई हामी निस्क्यौँ होइन थोरै यहाँ जनक सरसँग।
ए ल त ल अब लागौँ घट्टातिर है त। कस्तो छ त घट्टा?
अब होइन, पहिला यहाँ घट्टा घट्टा भन्थे है, र घट्टा भनिराख्दा चाहिँ यो ठाउँको नाम पनि घट्टा र स्थान पनि हामी
अब यहाँबाट
यहाँबाट हेर्दै कतापट्टि छ त घट्टा होइन?
यही हो सर घट्टा। ल
यो होइन होला, यहाँनिर पानी जम्मा राम्रो बनाउनु खोजेको रहेछ, केही छैन।
हो,
हामी
यस्तै खालको पानीलाई चाहिँ घट्टाको लागि चाहिँ मदानी घुमाउनको लागि यस्तै प्रेसमा पानी चाहिन्छ क्या। अनि सरर मदानी घुमाएपछि चाहिँ जब सरर मदानी घुमाउँछ नि, त्यस पछाडि जाँतो घुम्छ। जाँतो घुमेपछि माथि चाहिँ तपाईँले घानी राख्नु भएको हुन्छ। घानीबाट सरर चाहिँ नि मकैहरू हालिन्छ अनि सरर चाहिँ उसले आफै घुमाएर चाहिँ पिस्छ। यो स्थानीय प्रविधि, लोकल टेक्नोलोजी हो। अचेल नेपालको कम क्षेत्रमा मात्रै पाइन्छ। त्यो भएर आज हामी इलामको गोदक नजिकैको घट्टा चाहिँ हेर्दैछौँ।
को घट्टा भन्ने ठाउँ चाहिँ एकदम मजाको रहेछ है। यहाँदेखि हेर्दा दृश्य पनि छ एकदम आनन्दको होइन, लोकेसन पनि राम्रो आनन्दको है। र यहाँ को छ घरमा? होइन, कहाँ जाँदो रहेछ नि यहाँ गाउँका मान्छेहरू? कोही त छैन नि त।
होइन, गाउँमा चाहिँ अहिले अब खेतीपाती होइन, गाउँमा त धेरै काम हुन्छ नि त। अब सहर बजारका मान्छे चाहिँ घरमै बस्ने हो, केही काम हुँदैन। तर ग्रामीण क्षेत्रको मान्छे त काममै हुन्छन् होइन सर। यो माथिको टपको जुन घर छ नि, त्यहाँ चाहिँ भने जस्तो लाग्यो मलाई सर, त्यहाँ चाहिँ चढौँ न हामी।
हो र? आउँ त, हेरौँ त।
अहिले चाहिँ यो संरचना मात्रै रहेछ।
हजुर,
भनेपछि हजुर चाहिँ यहाँकै स्थानीय हुनुहुन्छ नि?
म एकदम हरिश्चन्द्र भट्टराई,
तपाईँको शुभ नाम? यहाँ कति नम्बर, यो कुन नगरपालिका पऱ्यो?
इलाम नगरपालिका 10 10 गोदा, हरिश्चन्द्र भट्टराई।
इलाम नगरपालिका, वार्ड नम्बर? वार्ड नम्बर 10। तपाईँको शुभ नाम के भन्नुभयो? ए, यहाँ स्थानीय हुनुहुन्छ है।
हजुर
यो घट्टाको बारेमा नि, यो जहिले पनि यो घट्टा भन्ने ठाउँ चाहिँ आउँदाखेरि इलाम गइराख्दाखेरि जहिले घट्टा घट्टा भनेर कुरा गरिन्छ होइन, अनि यहाँ घट्टा थियो पनि भनेर कुरा गरिन्छ।
हजुर,
तर यो घट्टा कस्तो थियो भनेर चाहिँ पहिल्यैदेखि एकदम मलाई चासोको विषय थियो कि लागिरहेको।
पहिला माथिबाट थियो, त्यहाँ
हजुर
ए
माथि भएर काठको डुँडबाट
अँ
हजुर।
पानी लिएर त्यो घट्टा घुमाउँथ्यो,
त्यही त मैले यो अघि पानी हेरेँ कि।
पिसानी सबै हुन्थ्यो।
अँ र त यस्तो प्रेस यतिकोले त घुमाइहाल्छ नि माथिबाट आउँदा त होइन?
हजुर, पछि अलिकति परिमार्जित गरेर फलामको त्यो उहरू सक्काहरू
अँ
के भन्नु अब पौराणिक भाषामा भन्नु भने हाम्रो मदानी भन्दो रहेछ, त्यो पानीले हान्ने होइन, त्यो फलामको लिएर अलिक आधुनिकमा पनि आएको, त्यो पनि राम्रो सञ्चालन हुन सकेन।
अँ अँ त्यो इङ्ग्लिसमै पनि मदानी भन्छ। हजुर हजुर अँ ए ए अहिले यो जुन हामीले अवशेष देख्छौँ नि सर, यो यही चिज हो, यहीँ बनाइएको थियो।
अनि अहिले चाहिँ अब हजुर
ए
अब अहिले चाहिँ हामी मेरो यो ससुराली घर हो।
ए हजुर हजुर
अनि यसलाई घुम्नेसम्म चाहिँ बनाऊ, केही पिसानीहरू नगरोस्, घुमिबसोस् भन्ने चाहिँ
अँ ए ठिक ठिक।
यो त इतिहास हो नि त।
हाम्रो स्किम छ।
ए यो होइन,
ए लु खुसी लाग्यो है त्यसो भए।
योजना
यो ठाउँको स्थानीयहरूले यसको संरक्षण गर्नुपर्छ नि यो इतिहासलाई, के कसो भन्नु त होइन, के कसो सर?
हजुर, त्यसो त घट्टा
ए ठिक ठिक ठिक।
नामाकरण त्यसो त
यो
अँ
घट्टा भएको छैन।
तपाईँको घर ससुराली पर्नुभयो?
हजुर, श्रेष्ठ।
के थरी ससुराली तपाईँको? ए अनि त्यसो भने त्यही त, उहाँको जुन घर नजिकै रहेछ, पक्कै पनि उहाँको अलिकति ज्यादा दायित्व पनि फिल गऱ्यौँ हामीले होइन। अनि किनकि माया पनि हुन्छ आफ्नो नजिकको भएकोले गर्दाखेरि। अनि यस्तो रहेछ होइन, मलाई अझै यहाँ कुरा सोध्न मन लाग्यो, जस्तै तपाईँ त यहाँको स्थानीय होइन, अनि जस्तै यो बनाएको यो संरचना छ नि, यो जनक सर अलिकतिर
हजुर।
यो घट्टा यो पिसाउने भयो यो।
यो चाहिँ एउटा पाटो भयो सर होइन?
यो एउटा बाटो, अर्को बाटो
ए अर्को ए अँ
अर्को यता रहेछ, यो चाहिँ माथिबाट राखिन्छ होइन सर? अनि तपाईँको अब यहाँ सट्ट मदानी फिट गरिन्छ, अनि माथि चाहिँ तपाईँको अन्न हाल्ने एउटा सानो संरचना हुन्छ होइन सर?
हजुर।
अनि जब त्यो तपाईँको एउटा फिरफिरे जस्तोमा पानीले हिर्काउँछ मदानीको, अनि सरर घुमिरहने हो।
माथिल्लो भाग घुम्छ अनि
त्यसो हुँदाखेरि मान्छेले गर्दा बल प्रयोग गर्नु पर्थ्यो,
धेरै समय लाग्यो
तर यसले गर्दाखेरि चाहिँ कस्तो भने पानीले घुमाए पछाडि त मान्छेले घुमाउनु परेन, अनि तपाईँको 24 घन्टा घुमिरहने।
अरे हजुर,
त्यसो हुँदाखेरि अब जसरी आधुनिक मेसिनहरूले जस्तो छिट्टो नगरे पनि बिस्तारो भए पनि एउटा कछुवाको तालमा भने काम चाहिँ भइरहने
कछुवाको ताल तर काम चाहिँ
भइरहेछ। यो
भनेपछि नि सर, यो तपाईँहरूले भन्नुभयो अब यहाँ अन्न पिसाउने नभए पनि कम्तीमा यसलाई यसो मदानीलाई फिट गरेर घुमिरह्यो भने
यहाँ बनाइँदैछ,
यहाँ आउने यो ठाउँमा, यहाँ यो ठाउँमा आउने पर्यटकहरू यो ठाउँको लागि पहिचान हो नि त यो त होइन?
यहाँनिर घुमाउने। हजुर,
घट्टा भनेर
यहाँ बनाउँदै गरेको, बनाउँदै गरेको यो
यसकै मुनि पानी ए हो त रहेछ सर। लु ल हेर्नुहोस् त सर, ठ्याक्कै यहीँ रहेछ, लु यहीँ फिट भएको रहेछ।
ए पानी यहाँ
किनभने नि यहाँ जुन हामीले देख्यौँ नि,
ए होइन, यहाँबाट पानी चाहिँ भित्र।
एकदम हो।
हो ल ठिक छ। अब यसलाई चाहिँ तपाईँहरूले कम्तीमा यो ठाउँको नामको इतिहास बचाउन भए पनि यसलाई प्रयास गर्दै हुनुहुन्छ है त्यसो भए।
यो बचाउन भए पनि। हजुर हजुर, एकदम।
ल
यहाँ के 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 नमिलिरहेको छ। यहाँ पाइप परबाट ठुलो पाइप लिएर यहाँ नोजल फिट गरेर हान्ने योजना छ।
ए यहाँको तपाईँको कोही ससुराली कोही हुनुहुन्छ कि यतिखेर?
ए
कोही हुनुहुन्न अहिले।
अहिले हुनुहुन्न? कता बस्नुहुन्छ?
होइन भन्नाले आज चाहिँ
बस्नु चाहिँ हुन्छ, आज चाहिँ हुनुहुन्न। ए
ए ल ठिक छ। भनेपछि यो त निकै क्विन्टलभन्दा धेरै रहेछ है यो।
हेभी हेभी छ,
आमा भनेपछि ल हेरौँ त सर, यो त निकै उचाइमा पो रहेछ नि यो त।
मोटो छ।
ल ठिक छ। भनेपछि अब
यसलाई सरकारी तौरबाट पनि संरक्षण गर्न सके यहाँबाट आउने जाने जति पनि मान्छे हुन्छन् घट्टा भनेर चाहिँ यहाँनिर लेखेर टक्क यहाँ बनाइयो भने यहाँको हेर्ने आन्तरिक पर्यटकहरू, बाहिर पर्यटकहरू होइन, कन्याम अनि सँगसँगै इलाम आउनु घुम्न आउने मान्छेले यो घट्टा भन्दा चाहिँ पहिला यस्तो थियो, यो मेन रोडको छेउमा छ नि त होइन, त्यसले पनि अलि ज्यादा सायद पर्यटकहरूलाई पनि ध्यान केन्द्रित गर्थ्यो होला सायद नि।
हजुर, घट्टा पनि हेरिराखौँ न भन्ने हुन्छ। हजुर हजुर
हो, अहिले अब यहाँ घट्टा भन्यो, त्यस्तो अलिकति नेम प्लेटहरू पनि छैन। जसरी हामी कन्याम जाँदा कन्याम भनेर लेखेको हुन्छ नि, यहाँ पनि घट्टा भनेर के अरे सूचक राखिदिने हो भने अनि यहाँ यसो मान्छे ओहो यस्तो रहेछ घट्टा भन्छन् होइन, त्यो भएकोले
हजुर हजुर, एउटा सूचक बोर्ड चाहिँ चाहिने। हजुर,
यो घट्टामा नि जस्तै सर यो यहाँबाट पानी पनि बग्दैछ है, त्यहाँबाट देख्न सकिन्छ। यतापट्टि सर यस्तो बिस्तारो घुमायो,
ल ल यहाँ माथिबाट आएको।
यहाँनिर पानीको फोर्स छ होइन, पानीको मजाको फोर्स छ, त्यो दुईतिर डिभाइड गरेर आएको पानी,
यो दुईतिरै बाँडिन्छ।
यो एकदम धेरै फोर्स छ पानीको। र यहाँनिर तपाईँहरू इलाम झापा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो ठाउँमा आएर यो कुराहरू देख्न सक्नुहुन्छ। र मेरो विचारमा राज्यले होइन, सरकारले यो जुन चाहिँ एउटा इतिहास हो नि त, यो इतिहासलाई चाहिँ संरक्षण गर्नुपर्छ। यसलाई कम्तीमा पनि यो सञ्चालन नभए पनि यसलाई चाहिँ थोरै आन्तरिक पर्यटक, बाहिर पर्यटकहरू हेर्न आउनेलाई चाहिँ यो देखाउनु पर्यो र यसलाई संरक्षण गरेर राख्नु पर्यो। म आफै पनि इलाम झापा गइराख्दाखेरि घट्टा कस्तो होला भनेर सम्झिन्थेँ। यो घट्टा भन्ने ठाउँमा घट्टा कस्तो होला भनेर जिज्ञासा भइराख्दाखेरि यो बल्ल बल्ल साइजुरो यो समय चाहिँ हामीले यो हेर्ने मौका पायौँ। र तपाईँहरू पनि झापा इलाम गर्दाखेरि चाहिँ यो हेर्नुहोला र राज्यले यसलाई संरक्षण गर्नुपर्छ जस्तो लाग्छ। तपाईँहरूको विचारमा कस्तो लाग्छ कृपया कमेन्टमा प्रतिक्रिया दिनुहोला, एउटा भिडियो सेयर पनि गरिदिनु होला। यस्तो छ घट्टा।